नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानअनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। संविधानअनुसार कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भएकाले अर्को पार्टीसँग मिल्नुपर्ने अवस्था रहेको बताएका छन्। यसमा पार्टीको दोष नभई संविधान नै त्यस किसिमको रहेको बताएका छन्। यसलाई बुझेर कंग्रेसले बहुमत ल्याउने प्रयास गर्न जरुरी रहेको बताएका छन्। उनले अहिलेको संविधान धेरै राम्रो रहेको पनि बताएका छन्। उनले समावेशी समानुपातिकताका आधारमा बनेको संविधान भएकाले यसलाई बचाइराख्नुपर्ने बताएका छन्। सभापति देउवाले नेपालको गाउँपालिकाहरूमा प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला अनिवार्य नै रहेको बताएका छन्।
प्रदेश स्तरीय अन्तर्क्रियाबाट सुझावसहित प्रतिवेदन हस्तान्तरण गर्नुभएकोमा आयोजक विभागका प्रमुख डाक्टर डिला सङ्ग्रौला लगायत विभागका अन्य साथीहरूलाई र डिएलएका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टीका प्राप्त सुझावहरू पार्टीका लागि महत्त्वपूर्ण सामग्री हुनेछन् भन्ने विश्वास लिएको छु मैले। आगामी दिनमा संविधान संशोधनका लागि पनि यस प्रतिवेदनले सहयोग प्रभाव पुर्याउने नै मैले विश्वास लिएको छु। कति कुराहरू यहाँ साथीहरूले उठाउनु भएको छ। अहिले जो चाहिँ नि यो अहिलेको जो संविधान छ अत्यन्तै राम्रो संविधान छ, समावेशी समानुपातिक आधारमा बनेको संविधान हो। तर यो संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। त्यसकारण त्यो पार्टी कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। त्यसैले हाम्रो पार्टीले चाहिँ धेरैका मेहनतका बावजुद पनि सबभन्दा ठुलो पार्टी बन्न सफल भएको छ, तर बहुमत प्राप्त ल्याउन गर्न सकेको छैन। यो पार्टीको दोषभन्दा पनि संविधान नै यस्तो किसिमको छ कि जसमा चाहिँ नि धेरै गाह्रो छ। त यो गाह्रोलाई पनि हामीले चाहिँ नि जुझेर बहुमत ल्याउने प्रयत्न गर्नुपर्दछ। अब महिला को सम्बन्धमा नेपालमा 33% महिलाहरू आरक्षण गरेको छ र नेपालमा यो प्रमुख उपप्रमुख चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस् सबै ठाउँमा प्रमुख उपप्रमुखमा चाहिँ नि एउटा महिला अनिवार्य नै भएको छ। त्यस मानेमा महिलाहरूलाई प्रत्यक्षतः राज्य प्रशासनमा जिल्ला गाउँदेखि लिएर सबै पालिकाहरूमा पनि प्रत्यक्ष सहभागिता हुने ठुलो मौका मिलेको छ। यसले गर्दाखेरि महिलाहरूलाई आफ्नो अधिकारको लागि मात्रै होइन, आफ्नो जिम्मेदारीका साथ पनि भूमिका गर्न सक्नेछन्। तर एउटा कुरा के छ भने हाम्रो समाजमा अहिले पनि महिलाहरूमा कामको बोझ धेरै छ, घरको काम महिलाले गर्छन्। त्यसै कारण चाहिँ नि महिलाहरूलाई पनि टाउकोमा धेरै काम, घरको काम गर्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ नि घरको काम पनि गर्नुपर्ने र अर्को कुरा चाहिँ नि राज्यले दिएको जिम्मेदारीमा पनि काम गर्नुपर्ने र चाहिँ नि गाउँपालिका नगरपालिका सबै ठाउँमा चाहिँ नि काम गर्नुपर्ने अवस्था पनि छ। त्यसकारण चाहिँ नि महिलाहरूलाई ज्यादा मेहनत गर्नुपर्ने कामको बोझ छ, जिम्मेदारी पनि छ। त्यस मानेमा महिलाहरूको शिरमा अझ बढी जिम्मेदारी आएको छ। त्यसकारण त्यसमा तपाईँहरू सफल हुनुहुन्छ विश्वास लिएको छु मैले। अब धेरै कुरा मैले यहाँ गर्नु छैन। यो अहिले त्यो महिलाहरूलाई चाहिँ लगायत यो लयर्स एसोसिएसन लगायत लयर्स सबै लगायत जो बनेको छ, यसले चाहिँ नि भोलिका दिनमा काम गर्नेछ। देशभरि घुमेर तपाईँहरूले जनताका बिचमा गएर त्यहाँका दुःख तकलिफ बुझेर आउनुभएको छ। त्यसैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा हाम्रो पार्टीमा यसपालि चाहिँ नि देशभरि नै अत्यन्त उत्साहपूर्ण सहभागिता पार्टीका साथीभाइहरूको भएको छ, जनताको सहभागिता भएको छ। त्यसैले देशभरि घुम्दै घुम्दै जाँदाखेरि धेरै ठुलो जनतामा नेपाली काँग्रेसका प्रति आशा भरोसा बढेको छ। नेपाली काँग्रेसले के गर्न सक्दछ गर्छ, जनताका दुःख तकलिफलाई पनि साथ दिन्छ भन्ने, सहयोग गर्छ भन्ने लागेको छ। यस काममा हामी सबै लागेर हामीले अगाडि बढौँ।
महिलालाई प्रत्यक्ष राजकीय प्रशासनमा प्रत्यक्ष सहभागी हुने मौका प्राप्त भइरहेको बताएका छन्। महिलाले अधिकारका लागि मात्रै नभई जिम्मेवारीका साथ काम गर्नुपर्ने पनि बताएका छन्।